नमस्कार, म अर्जुन गेवाली। एकातर्फ आरएसएस, रोहिङ्गा मुस्लिम, दलाई लामा र अम्बेडकरवादी बौद्धिस्ट र मङ्गोल नेसनल अर्गनाइजेसन र पूर्वमा माटोवादको रूपमा हर्क साम्पाङहरू एउटै केन्द्रबाट मुलुकभित्र जातीय या साम्प्रदायिक दङ्गाका निमित्त एउटै केन्द्रले चलायमान गराएको छ र मुलुकमा सत्ता पलट भएको छ गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि। र फेरि भारत तीनवटा कोणबाट खेलिरहेको छ। जस्तो एउटा ऊ राजनीतिक दलहरूभित्रबाट, काङ्ग्रेस, एमाले, माओवादीभित्रबाट, र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो धवल शमशेर राणाहरूदेखि यता दुर्गा प्रसाई मार्काहरू मार्फत अर्कोतर्फ त्यतातिर खेलेको छ हो। जस्तो एमएनओ मिसनमा अथवा दलाई लामा मिसनमा ऊ प्रचण्डहरू मार्फत खेलिरहेको छ। यता ऊ आरएसएस मिसनमा दुर्गा प्रसाई लगायत धवल शमशेरहरू मार्फत अथवा एक खालको जो विभिन्न हिन्दू ब्यानरका सङ्घ सङ्गठनहरू छन् तिनीहरू मार्फत ऊ खेल्न खोजिरहेको छ भने अर्को कङ्ग्रेसभित्र पनि ऊ आरएसएस मोडालिटीमै खेल्न खोजिरहेको छ र एमाले भित्र पनि त्यही किसिमले खेल्न खोजेको छ। त्यो यता राजासँग पनि खेल्न खोजेको, यसरी तीनतिरबाट इन्डियनहरू खेल्न खोजेका छन्। किनभने यो इन्डियनहरूको पुरानै चरित्र हो, यो अहिलेदेखिको होइन, इन्डियनहरूको 7 साल पछिकै यो चरित्र हो र यसदेखि राष्ट्रिय शक्ति राजादेखि दलहरूदेखि सेना सबै इन्डियनको यो तिहेरो रणनीतिबाट सचेत रहन जरुरी छ। एउटा नाकाबन्दी र भू राजनीति भन्ने एउटा पुस्तक कमल थापाको, उहाँ कसैलाई मन नपर्नु पर्नु आफ्नो कुरा छ, तर उहाँको एउटा पञ्चायतकालदेखि उहाँ सधैँ सत्तामा रहनुभयो र त्यो सत्तामा रहेका कतिपय अनुभूतिहरू त्यो पुस्तकमा उहाँले समेट्नु भएको छ। त्यो समेट्ने क्रममा उहाँले 72को संविधान जारी हुनुभन्दा पहिलाको एउटा घटना पुष्पकमल दाहालले भनेको कुरा उहाँको नाकाबन्दी र भू राजनीति कूटनीतिमा मेरो अनुभव र अनुभूति भन्ने पुस्तकको 148 पेजमा उहाँले उल्लेख गर्नुभएको छ। त्यो बडो इन्डियनहरूको चरित्र बुझ्नका निमित्त त्यो बडो महत्त्वपूर्ण हो। यो के हो भन्दाखेरि विश्लेषण होइन, यो त उहाँको अनुभूतिको कुरा भयो। त्यो प्रचण्डसँगको कुराकानीमा प्रचण्डले कमल थापालाई के भनेछन् भने, कमलजी केही दिन अघि तपाईँ बसेको ठाउँमा भारतीय विदेश सचिव एस जयशङ्कर बसेका थिए, बाबुराम त्यतापट्टि बस्नुभएको थियो र म यही सोफामा थिएँ। तिमीहरूले संविधान जारी गर्यौ भने राम्रो हुने छैन, हामीले सहयोग नगरेको भए अहिले पनि तिमीहरू कि जङ्गलमा हुन्थ्यो कि राजाको जेलमा भन्दै जयशङ्करले थर्काए। दुईजना पूर्व प्रधानमन्त्रीले थ्रेट दिँदै उनले संविधान जारी नगर्न अनुचित दबाब दिए। भन्नुहोस् त अब हामीले कहिलेसम्म सहेर बस्ने यिनको दादागिरी, के हामी गुलाम हौ? होइन। र उनको अभिव्यक्तिले मलाई भावुक बनायो। यो 148 पेजमा उनले उल्लेख गरेका छन् कमल थापाले। त्यसपछि उनले 149 पेजमा के लेखेका छन् भने, त्यो भनाइ प्रचण्डको भनाइ सुनिसकेपछि मेरो मन मस्तिष्कमा बिस्तारै सिक्किम र बङ्गलादेशका घटना घुम्न थाले। उनले 149 पेजमा लेख्छन् र सन् 1975मा भारतले योजनाबद्ध रूपमा सिक्किमलाई आफूमा विलय गराएको घटनाले मन मस्तिष्क गम्भीर बनायो। सिक्किम विलय पश्चात भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले गुप्तचर संस्था रहका प्रमुख रामेश्वरनाथ कावलाई नेपाल विखण्डनको मास्टर प्लान तयार गर्न लगाएकी थिइन्। मिसन र आरके यादव 2014। यद्यपि भारतको आन्तरिक राजनीतिमा आएको फेरबदलका कारण सो कार्ययोजना स्थगित भएको थियो। कहीँ कतै त्यो पुरानो कार्ययोजना भारतले पुनरावृत्त गर्न खोजेको हो कि भन्ने आशंका गर्ने आधारहरू देखिँदै गए। है, यो दुईटा पोइन्ट निकै महत्त्वपूर्ण पोइन्ट छन्। यो उहाँको पुस्तकको 148 र 49 पेजमा छ। विचारधारात्मक रूपमा जस्तो म पनि उहाँसँग सहमत छैन, होइन। अब विचारधारात्मक रूपमा अरू पनि असहमत हुन सकिन्छ, तर यो उहाँको पञ्चायत, बहुदल र गणतन्त्र तीनवटा सरकारमा उहाँ रहनुभयो। जस्तो उहाँले 45 सालको नाकाबन्दी, त्यति बेला सायद उहाँ सञ्चार राज्यमन्त्री हुनुहुन्थ्यो होला मरिचमानको क्याबिनेटमा, त्यो अनुभूतिदेखि अब 72को नाकाबन्दीसम्म, जस्तो उहाँले त 1927 सबै नाकाबन्दी पनि भोग्नुभयो होला, त्योभन्दा अगाडिको नाकाबन्दी पनि उहाँले भोग्नुभयो, त्यो अनुभूति पनि हो उहाँको है। जस्तो अहिले आरएसएस ठ्याक्कै यो यही मिसनभित्र ऊ खेल्न खोजिरहेको छ, किनभने हिन्दू जनमतभित्र, हिन्दू मनोविज्ञानभित्र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ ठिक त्यसै गरी खेल्न खोजेको छ। जस्तो ऊ कङ्ग्रेसभित्र जनमत सङ्ग्रहको एजेन्डा प्रवेश गराएर खेल्न खोजेको छ, जस्तो शेखर कोइराला, शङ्कर भण्डारीहरू मार्फत, जस्तो दुर्गा प्रसाई पनि त्यही एजेन्डामा पुगिसकेका छन्, यता ज्ञानेन्द्र शाही रविन्द्र मिश्रहरू पनि त्यहीँनिर पुगेका छन् एकातर्फ पनि। अर्कोतर्फ ऊ एमाले भित्र पनि त्यही किसिमले खेल्न खोजेको, जस्तो महेश बस्नेतदेखि विष्णु पौडेल, शङ्कर पोखरेलहरूको सम्बन्ध त्यो आरएसएसदेखि भारतको ब्युरोक्राटसम्म रहेको कुरा यो सबैले सामान्य मान्छेले पनि जानेको कुरा हो, होइन। भने यो त्रिबल कोणबाट खेल्न खोजेको छ। त्यसले त्यसमा अब उसले राजालाई पनि, राजाको कार्डलाई पनि त्यो किसिमले एकका विरुद्ध अर्कोलाई प्रयोग गर्ने रणनीति अनुसार इन्डियनहरू खेल्न नखोजेका होलान् भन्न सकिने आधार चाहिँ छैन त्यसले आजको अवस्थामा पनि। जस्तो अर्को एउटा बडो यहाँ इन्ट्रेस्टिङ उहाँले यो पुस्तकमा लेख्नुभएको यो 150 पेजको होइन, त्यसमा उहाँले एउटा कुरा लेख्नु भएको छ, त्यो बडो गम्भीर छ। 2064 साल माघ 27 गते अचानक बिहानै मलाई भेट्न दुई अपरिचित व्यक्तिहरू विशाल नगर निवासमा आए। एकजना अलि पाको उमेरका, लामा दारी जुङ्गा पालेका, सेतो दौरा सुरुवाल र कालो कोट लगाएका थिए भने अर्का उद्यमी व्यवसायी जस्ता देखिने युवा थिए। अपरिचित र समय पनि नलिआएका कारण उभिई उभिई कुरा गरेर फिर्ता पठाउने सुरले म ढोकामा पुगेँ। सामान्य शिष्टाचारपछि युवा देखिनेले भने, म ठमेलमा होटल व्यवसाय गर्छु, उहाँ मेरो होटलमा बसिरहनु भएको छ। उहाँले तपाईँसँग भेट्न साह्रै इच्छा गर्नुभएकाले ल्याएको, उहाँ सिक्किमको हुनुहुँदो रहेछ, आरसी पौडेल। आरसी पौडेल भनेको रामचन्द्र पौडेल। जति बेला सिक्किम विलय गर्दा सिक्किमको राजतन्त्र विरुद्ध होइन आन्दोलन गर्ने लिन्डुप दोर्जेलाई साथ दिएर आन्दोलन गर्ने उहाँ हुनुहुँदो रहेछ। होइन, त्यसैले यहाँ अहिले जो आरएसएसका साइबर सेलदेखि लिएर यो एउटा पङ्क्ति छ नि, यसले ठ्याक्कै त्यसैले हामीले पृथ्वी पत्र वैदिक समाजवादको जगमा भनेको कुरा त्यसकारण हो। यो आरएसएसको साइबर सेलहरूको एउटा जो समूह छ यो ठ्याक्कै यही मिसनमा छ, सिक्किम या भुटानी मिसनमा। अहिले सिक्किम सम्भव छैन, त्यसकारण उनीहरू भनेको के भन्दाखेरि यहाँ साम्प्रदायिक भड्काप सिर्जना गरेर होइन यहाँको सुरक्षा निकायले अस्तव्यस्त पारेर, जस्तो 23 र 24 गते पनि नेपालमा भन्दा पहिले सुरक्षा परिषदको बैठक त भारतमा बस्यो होइन, कोसिस त इन्डियनले गरे हो नि होइन। 58 सालमा त अब प्यारजङ थापाले नेपाली सेना र इन्डियन सेनाको एउटा ड्रेस गराएर गोर्खा रेजिमेन्ट नेपाल चाहिँ भित्र्याएको होइन, त्यो अहिले पनि गर्न खोजेको छ। त्यसको निमित्त यो भ्रममा नपर्नुहोस् है, यो आरएसएस, रोहिङ्गा, एमएनओ र दलाई लामा बुद्धिस्ट, यो चारवटा तब्का यो एउटै केन्द्रबाट चलेको छ। त्यसले त्यो रोहिङ्गा र आरएसएसलाई फरक चाहिँ नदेख्नुहोस्। प्रपगन्डा उनीहरूले के भन्छ त्यो आरएसएसले नै गरिरहेको छ रोहिङ्गाको प्रपगन्डा पनि होइन। होइन, रोहिङ्गा खतरा रोहिङ्गा खतरा भनेर त्यो प्रपगन्डा पनि उसले के खोजिरहेको छ भन्दा एन्टी इस्लामिक, एन्टी कम्युनिस्ट र एन्टी चाइनिज नाराभित्र यहाँको पृथ्वी पथ र वैदिक समाज जो हिमवत खण्डीय एजेन्डाको नेपाल एकीकरणको छ त्यसलाई डाइभर्स गरेर ऊ केमा खेल्न खोजेको छ भन्दा धार्मिक मनोविज्ञानमा खेल्न खोजिरहेको छ। यो एकदम नेपालका धर्मगुरुहरूले राम्रो गरी बुझ्न जरुरी छ। हामीले के भन्दा निदाएकोलाई उठाउने, बहाना गरेकोलाई उठाउने होइन। यो बडो महत्त्वपूर्ण छ कमल थापाले लेखेको यो पुस्तकको कुरा। मैले किन भन्दा मैले उहाँको यो कुरालाई किन गम्भीरतापूर्वक लिएँ भन्दा हुन त उहाँ 53 सालमा राष्ट्रघाती महाकाली सन्धिमा सहभागी भएको व्यक्ति हो, त्यसमा मतदान गरेको व्यक्ति हो। किनभने त्यसमा मतदान नगर्ने भनेको राजेश्वर देवकोटा मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रकाश चन्द्र लोहनी, कमल थापा, अब अहिलेको पशुपति शमशेर जबरा होइन, त्यति बेलाको अब सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर छन्, यी सबै के भन्दा महाकाली सन्धिमा यिनीहरूले राष्ट्रघात गरेकै हुन् र इतिहासमा यिनीहरूको त्यो कुकर्मको रेकर्ड त्यो चाहिँ के भन्दा रहिरहन्छ होइन। तथापि उहाँले यहाँ समीक्षा चाहिँ गर्नुभएको छ होइन। उहाँले जस्तो महाकाली सन्धिको विषयमा पनि उहाँले प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले म पाल्पा भएको बेलामा सोधेँ, उहाँहरूले कोशी र गण्डकीमा हामी ठगियौँ, यसमा चाहिँ हामी चाहिँ एकदमै समानान्तर हाम्रो चाहिँ के भन्दा फाइदाजनक छ भनेर भन्नुभयो। आखिर त्यो के भन्दा हामीलाई झुक्क्याइएको रहेछ होइन भनेर उहाँले त्यसमा दिनुभएको छ। तथापि त्यसमा इतिहासमा त्यो चुकेकै कुरा रह्यो। यहाँनिर उहाँले जो सिक्किमको आरसी पौडेल भेट्न आए कमल थापालाई, त्यसमा उहाँले अगाडि के लेख्नुहुन्छ भने आरसी पौडेलको नाम अलि अगाडिदेखि नै सुन्दै आएको थिएँ। सन् 1970को दशकमा सिक्किममा चलेको राजतन्त्र विरोधी आन्दोलन र सिक्किमलाई भारतमा विलय गराउने अभियानका एक पात्र हुन् रामचन्द्र पौडेल अर्थात् आरसी पौडेल। त्यो मान्छे कमल थापालाई भेट्न आएका रहेछन् जसले सिक्किममा राजतन्त्र फ्याँक्नका निमित्त लेन्डुप दोर्जेसँग सहयोगीको भूमिका खेलेका रहेछन्। र सन् 1975मा भएको विवादास्पद संविधान सभा निर्वाचनपछि सिक्किम विधान परिषदको उपसभामुख पनि भएका थिए। जुन विधानसभाले सिक्किमलाई भारतमा विलय गरायो होइन, त्यो विधानसभाको उनी उपसभामुख रहेछन् र उनी पछि मन्त्री पनि भएका रहेछन् होइन। कमल थापाले अगाडि के लेख्नुहुन्छ भने परिचयपछि मैले ससम्मान बैठक कोठामा लगेर लामो कुराकानी गरेँ। सिक्किममा भएको आन्दोलन र परिवर्तनबारे उनले विस्तृत रूपमा बताए। उहाँले भन्नुहुन्छ मैले जिज्ञासा राखेँ, तपाईँ राजा फालेर सिक्किमलाई भारतमा मिलाउने नेता, म त्योभन्दा फरक होइन, म अहिले पनि नेपालमा राष्ट्र संस्था फर्काउनुपर्छ भनेर सङ्घर्ष गरिरहेको व्यक्ति मलाई किन भेट्न चाहनुभयो भनेर मैले आरसी रामचन्द्र पौडेललाई होइन, जस्तो यता अर्का रामचन्द्र पौडेल छन् होइन, सिक्किममा त्यति बेलाका ती रामचन्द्र पौडेल रहेछन्। सिक्किममा विधानसभा मार्फत भारतमा विलय गर्दा उपसभामुख भएका रामचन्द्र पौडेल यी रहेछन् भने अहिलेका नेपालका रामचन्द्र पौडेल भनेको राति 12 बजे मध्यरातमा संसद बोलाएर महाकाली सन्धि होइन भारतलाई सुम्पने यी अहिलेका रामचन्द्र पौडेल हुन्। अहिलेका केपी ओली, माधव नेपाल, फेरि कमल थापाजी त्यसमा पनि पर्नुहुन्छ। त्यसपछि केही बेर यताउता नजर दौडाउँदै उनले भने, सिक्किमका ती रामचन्द्र पौडेलले भने, त्यही भएर त म तपाईँलाई भेट्न आएको। उनी धारा प्रवाह बोलिरहे। सुरुमा यो सिक्किमका रामचन्द्र पौडेल, त्यति बेलाका उपसभामुख, सिक्किम भारतमा विलय गर्दाको समयको उपसभामुख रामचन्द्र पौडेलले कमल थापालाई घरमै भेट्न गएर भनेको कुरा उहाँले यो पुस्तकको 150 र 51 पेजमा उल्लेख गर्नुभएको छ। यो इन्ट्रेस्टिङ छ। यो एकपटक यो मैले विशेष त आरएसएसका साइबर स्यालहरूले यो पढ्न जरुरी छ। उनी धारा प्रवाह बोलिरहे। सुरुमा हाम्रो आन्दोलन राजा विरुद्ध भन्दा पनि प्रजातान्त्रिक अधिकार प्राप्तिका निम्ति थियो। भारतसँग मिलेर पहिला राजाले हामीलाई दमन गर्ने प्रयास गरे। पछि जब उनी खुलेर भारतीय हस्तक्षेप विरुद्ध उत्रिए त्यसपछि हामीले भारतको साथ लिएर राजाको विरोध गर्न थाल्यौँ। यहाँ ठिक त्यही हो कि हैन, नेपालमा अहिले हेलिकप्टरमा भागेकाहरूले 12 बुँदे सम्झौता अन्तर्गत आएकाहरूले गरेको ठ्याक्कै त्यही हो। हामीलाई प्रजातन्त्र भए पुग्थ्यो, तर सङ्घर्ष गर्दै जाँदा परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर भयो। सबै काम कुरा भारतीयले गरिदिन्थे, हामी हतियारको रूपमा प्रयोग भयौँ। अन्तत नचाहँदा नचाहँदै आन्दोलनले सिक्किमलाई भारतमा विलय गरायो। हाम्रो उद्देश्य देशलाई भारतमा विलय गराउने थिएन, तर भारतीयहरूले हामीलाई प्रयोग गरेर पहिले राजापाखा लगाए, पछि बाध्यात्मक अवस्था सिर्जना गरेर सिक्किमको अस्तित्व समाप्त गरे। अनि पौडेलले लामो सास फेर्दै भने, त्यो नियति नेपालले भोग्नु नपरोस्, मेरो तपाईँलाई शुभकामना छ। भनेपछि 2081 असारमा पौडेलको रहस्यमय निधन भयो। उनको कुरा सुनेर म भावविहीन जस्तै भएँ हैन। यो अत्यन्तै महत्त्वपूर्ण पोइन्ट हो यो सिक्किमका रामचन्द्र पौडेलले भनेको कुरा। र यति बेला अब किनभने संविधान सभापछि भारतले जे अपेक्षा गरेको थियो नेपालमा, उसले नेपाललाई भुटान जस्तै बनाउने, उसको त्यो कुरा पनि सम्भव भएन, त्यो कुरा पनि उसको सम्भव भएन। त्यसपछि उसले अमेरिकी कोणबाट, हैन, अमेरिकी कोणबाट जस्तो यो दक्षिण एसियाको सबै जिम्मा अमेरिकनहरूले आफूलाई दियोस् र चीन काउन्टर रणनीतिमा अमेरिकन किताबाट उसले आफ्नो बेस यहाँ तयार गर्न खोज्यो, तर त्यो पनि भएन, किन भन्दा भू राजनीतिले त्यो पनि दिएन। अब त्यो नभइसकेपछि अब यति बेला इन्डियनहरू के भन्दा धार्मिक मनोविज्ञानभित्र तिनतिरबाट खेलिरहेका छन्। मैले भने त्यो राजासँग पनि खेल्न खोजिरहेका छन्, जस्तो यो रामप्रताप सिंहहरू ती मिसनमा आएका छन्, रको यही मिसनमा आएका छन् हैन। त किन्तु अब उनीहरूको हिजोको उसले काम लाग्यो नि त। अब के भन्दा धर्म र राजतन्त्रको मनोविज्ञानभित्र खेलेर फेरि हैन, फेरि हिजोको अवस्था अथवा नेपाललाई सिक्किम अहिले बनाउन नसके पनि भुटान या नेपालको सुरक्षा अब यसलाई अस्थिर बनाएर यहाँ धार्मिक द्वन्द्व सिर्जना गरेर अब आफ्नो सुरक्षा बेस राख्न सकिन्छ कि भन्नेमा इन्डियनहरू यो क्रियाशील रहेका छन्। यो कुरा आम नेपालका हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरूले राम्रो गरी बुझ्न जरुरी छ हैन। त्यस्तै जो यो आरएसएसका साइबर स्यालहरू त्यो जुन रूपमा अहिले देशभक्तहरू विरुद्ध क्रियाशील छन्, यो कारण चाहिँ त्यहाँनिर किन धार्मिक मनोविज्ञानमा खेल्न उनीहरूलाई चाहिँ सजिलो हुन्छ। त्यसले हामीले नेपाल एकीकरणको जगभन्दा बाहिरबाट हेऱ्यौँ भने त गलत हुन जान्छ हैन। अब अहिले यहाँ ऊ कसरी खेल्न खोजिरहेको छ भने रोहिङ्गा पनि उसैले भित्राएको छ, किनभने तिनतिर सिमाना त भारतको छ हैन, सबै उसैको छ। त जसरी पहिला भुटानी शरणार्थीहरूलाई काँकड भित्ताबाट नेपाल छिर्न दिने, फर्कन नदिने, र तराईमा आरएसएसको गतिविधि पनि उसैले गरेको छ हैन। अनि के भन्दा त्यो रोहिङ्गा पनि उसैको सेन्टरबाट चलेको छ, त्यो किन भन्दा इन्डो पश्चिमी केन्द्रबाट चलेको छ, आरएसएस पनि इन्डो पश्चिमी केन्द्रबाट चलेको छ, एउटैको फन्डिङ छ। जस्तो दलाई लामा पनि उसैले चलाएको छ, जस्तो चक्राटामा दलाई लामाका गुरिल्लाहरूलाई, खाम्पा गुरिल्लाहरूलाई तालिम दिने पनि के भन्दा इन्डियन नै छ। त्यो विवेक शाहले खुलासा गर्नुभएको छ। भनेपछि यता पूर्वमा यो मङ्गोल नेसनल अर्गनाइजेसन MNO होइन, यो पनि उसैले चलाएको छ। अनि त्यो के भन्दा विखण्डनकै उद्देश्य अन्तर्गत चलाएको छ। र अब यो चार प्रकारका द्वन्द्वबाट होइन, जस्तो यता तराईमा सिके राउतहरू पनि उसैले के भन्दा वेस्टर्न कोणबाट जान् के भन्दाखेरि उसले चलायमान गराएको छ। यो चार किसिमका द्वन्द्व यो विशेष त तराई केन्द्रित गरेर तराईमा यो चार किसिमका द्वन्द्व सिर्जना गरेर अब यहाँको नेपालको सुरक्षा निकायको कन्ट्रोलभन्दा बाहिरको द्वन्द्व सिर्जना गरेर अमेरिकनहरूको अमेरिकन सेना ल्याउने, इन्डियनहरूको आफ्नो सेना ल्याउने, यो उद्देश्य अन्तर्गत क्रियाशील छन् नेपालमा। यो आरएसएस लगायत, रोहिङ्गा लगायत, एमएनओ लगायत, दलाई लामा बुद्धिस्ट लगायत चार किसिमका यो साम्प्रदायिक एजेन्डा बोकेका तत्त्वहरू, यी धार्मिक होइनन्, मैले यिनीहरूलाई साम्प्रदायिक एजेन्डा बोकेका तत्त्वहरू भने यो चार किसिमबाट उनीहरू चाहिँ क्रियाशील रहेछन्। यसका पछाडि भारतीय खुफिया एजेन्सी र संलग्न छ भन्ने कुरा तपाईँ अहिले आरपी सिंहका भिडियोहरू उसका ऊ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। जस्तो एउटै हो त्यो आरएसएस र रोहिङ्गा एउटै हो, त्यसमा कुनै भिन्नता छैन। जस्तो आरपी सिंह र बङ्गलादेशबाट तपाईँको छिर्ने मुस्लिमहरू एउटै हो, होइन? आरपी सिंह इन्डियन आरएसएस र हो, बङ्गलादेशबाट छिर्ने मुस्लिमहरू पनि र कनेक्टेड वेस्टर्न, र यिनीहरूको केन्द्र एउटै हो। जस्तो यता यो अर्को मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने छ, त्यो इसाई मिसनरिजसँग जोडिएको, त्यसको पनि केन्द्र एउटै हो, होइन? त्यसले मैले यो सिक्किमको कुरा किन ल्याएँ भने यो मैले सिक्किमको यो कमल थापाले लेखेको मैले यो पुस्तक फेरि दोहोऱ्याएर पढेँ। दोहोऱ्याएर पढ्दाखेरि यो अत्यन्तै तपाईँको के भन्दा गम्भीर, होइन, यो अत्यन्तै गम्भीर खालको खुलासा उहाँले यो पुस्तक मार्फत गर्नुभएको छ। र अहिले पनि उनीहरू अहिले धार्मिक मनोविज्ञानभित्र फेरि त्यही खेल खेल्न आइरहेको छ। अनि त्यसकारण उनीहरू जो हामीप्रति अब यो के छ भने यो साइबर स्याल मार्का कस्तो अहिले तयार गरिएको छ जमात भने त्यो कुनै राजनीतिक चेत नभएको होइन एउटा साइबर ब्युरो यिनीहरूले तयार गरेका छन्। त्यो त्यससँग कुनै पनि पोलिटिकल चेतना चाहिँ छैन, होइन? त्यसलाई धार्मिक मनोविज्ञानभित्र आरएसएस स्कुलिङमा यहाँ क्रियाशील गराउन चाहिँ खोजिएको छ है। र जब ग्रासरुटबाट नेपाल एकीकरणको लिगेसीको मुद्दा उठ्यो र त्यसलाई कब्जा गर्नका निमित्त उनीहरूले यो रणनीति चाहिँ के भन्दा चाहिँ अपनाएका छन्। त्यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसले होला कमल थापाजीका हिजोका त्रुटि कमजोरीहरू आफ्नो ठाउँमा छन्, उहाँ खुल्ला किताब हो, होइन? उहाँको आलोचना मैले पनि धेरै पटक गरेको छु, म त्यो दोहोऱ्याइनँ अहिले, किनभने सायद नीतिगत आलोचना, व्यक्तिगत रूपमा उहाँसँग तपाईँको चाहिँ त्यस्तो लेनादेना चाहिँ केही पनि छैन। पार्टीगत रूपमा पनि अब त्यो कुनै म कुनै चाहिँ पार्टीमा संलग्न मान्छे होइन। मैले आलोचना गर्दाखेरि एजेन्डागत रूपमा आलोचना गरेको। जति बेला उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष भइसकेपछि उहाँले जनमत सङ्ग्रहको एजेन्डा चाहिँ अगाडि ल्याउनु भयो। अहिले त उहाँले त्यो कुरा बुझेर जनमत सङ्ग्रह छोड्नुभयो। उहाँले आफैले सिक्किमको यो घटना आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ, होइन? त्यसले पनि के भन्दा नेतृत्व करेक्सन पनि हुन्छ, होइन? उहाँ त्यो एजेन्डामा जनमत सङ्ग्रहको एजेन्डाबाट उहाँ अहिले करेक्सन चाहिँ हुनुभएको छ, होइन? भनिसकेपछि जस्तो सिक्किममा त्यसपछि जनमत सङ्ग्रह गराइएको थियो, संविधान सभापछि जनमत सङ्ग्रह गराइएको थियो, त्यो किनभने अनुमोदन सिक्किम भारतमा विलय गरेको कुराको अनुमोदन 1974 अप्रेल 14 को जनमत सङ्ग्रहले गर्यो र अहिले नेपालमा त्यही गर्न खोजेको हो। जस्तो यहाँ जो जति जनमत सङ्ग्रह उठाउनेहरू छन् नि, त्यो ठ्याक्कै त्यो पश्चिम र आरएसएसको एजेन्डा बोकेर आएका हुन्। यहाँ पनि ठ्याक्कै त्यही गर्न खोजेका छन्, किनभने जनमत सङ्ग्रहमा लगिसकेपछि त्यो जनमत त के भन्छ, जस्तो मैले अघि नै भने नि, तिनतिरबाट होल्ड गरेको छ, पार्टीभित्र पनि छ, अनि कङ्ग्रेसभित्र आर्जो राणा, शेखर कोइराला, शङ्कर भण्डारीहरू मार्फत खेलिरहेको छ। एमालेभित्र विष्णु पौडेल, यो कालीगण्डकीको डाइभर्सन उ गर्ने विष्णु पौडेल, यो बुझिराख्नु होला, विष्णु पौडेल, शङ्कर पोखरेल, महेश बस्नेत मार्काहरूसँग मार्फत आरएसएस चाहिँ के भन्दा खेलिरहेको छ। यो यसमा कन्फ्युजन हो भने जस्तो अमेरिकन र आरएसएसको एउटै छ क्या कनेक्सन। यता तपाईँले स्वतन्त्रतर्फ हेर्ने हो भने आरएसएस बालेन शाहहरू मार्फत खेलिरहेको छ, यो एकदम बुझिराख्नुहोस्। उता मङ्गोल नेसनल अर्गनाइजेसन त्यो पश्चिमी उसँग जोडिएको छ, त्यो हर्क साम्पाङ मार्फत खेलिरहेको छ। हर्क साम्पाङलाई सेन्टर बनाएका छन् पूर्वमा।
यो कस्तो हुँदो रहेछ भने मेरा पनि कतिपय साथीहरू थिए, सबै गुप्तचर रहेछन्। अहिले त हर्क साम्पाङकोमा पुगेछौँ होइन। एकजना भाषाको उसमा राम्रो लड्नु भएको मान्छे होइन, यो शब्दकोश पनि उहाँले नै खारेज गराउनु भएको, अहिले त हर्क साम्पाङकोमा पुग्नु भएछ। आखिर उहाँ पनि गुप्तचरै हुनुहुँदो रहेछ काहीँ न काहीँ। अब मैले सहयोग गरेको त एजेन्डामा सहयोग गरेको, व्यक्तिलाई सहयोग गरेको होइन, किनभने भाषाको विषयमा उहाँ लडेकै हो। भाषाको विषयमा, इम्बोस नम्बरको विषयमा, यो राष्ट्रिय परिचय पत्रको नाममा यो ल्याइएको पक्षमा, उसको पक्षमा उहाँ हो। अब अन्तत फेरि उहाँ कहाँ पुग्नु भएछ त भन्दा अहिले त हर्क साम्पाङकोमा पुग्नु भएछ। भनिसकेपछि यो नेपालको इन्टेलिजेन्ससँग जोडिएका मान्छेहरूको यो एउटा बाध्यता छ, किनभने दाना पानी खाएपछि भनेको मान्नु पर्यो। भनेपछि यस्ता एक दुईजना साथीहरू मलाई उहाँहरू राम्रै लाग्थ्यो होइन, राम्रै लाग्थ्यो। उहाँहरू जोडिँदै जोडिँदै गएर त हर्क साम्पाङकोमा पुग्नु भएछ, किन हर्क साम्पाङको त ठ्याक्कै एकीकरण विरोधी हो। त्यसैले हामीले कोइन गरेको के भन्दा एकीकरण पक्षधर र विरोधी भनेर कोइन गरेको कारण यो बुझ्नुहोस् है। जस्तो आरएसएस एकीकरण विरोधी हो, रोहिङ्गा एकीकरण विरोधी हो, एमएनओ एकीकरण विरोधी हो, दलाई लामा या अम्बेडकरवादी बौद्धिस्टहरू भनेका नेपाल एकीकरण विरोधी हो होइन। त्यो एकीकरण विरोधीले लैजान खोजेको कहाँ हो भन्दा सिक्किम या भुटानकै तपाईँको मोडालिटीमा लैजान खोजेको। अहिले सिक्किम सम्भव नभए पनि उनीहरूले त भुटानको मोडलमा लैजान कोसिस गरेका हुन्। जस्तो तपाईँको अब यो रविन्द्र मिश्रजीहरूले त खोक्रो राष्ट्रवाद भनेर त्यति बेलाको मनोज चौधरीको नाममा नेपाल म्यागजिनमा आलेखै लेख्नु भएको छ नि होइन। रुक्मङ्गद कटवालले त भुटान मोडलको कुरा राजाले मानेनन् भनेर शास्त्र दत्त पन्तसँग अब भन्नुभएको कुरा त मसँगैको कुराकानीमा भन्नु। तर अहिलेको यो आरएसएसको एउटा साइबर स्याल जो चलायमान गराइएको छ, यो त्यही मोडालिटीमा गराइएको छ है। त्यस्तै हामीले धर्मको कुरा गर्दा राष्ट्रियता र राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति दुइटै छोड्नु हुँदैन। त्यसको मिटिङ पोइन्ट पृथ्वी पथ र वैदिक समाजवादी धारा नै हुनुपर्छ हैन। र यो अहिले जो अब राजाको चिकन नेक तर्फको उहाँको भ्रमण, सम्भवतः राजा योभन्दा पहिला पूर्वतर्फबाट जानुहुन्न थियो है। उहाँले साङ्केतिक सङ्केत पनि गर्नुभयो, किनभने पूर्वबाट जानुभयो उहाँ, किनभने पूर्वमै उनीहरूले विखण्डनको एजेन्डा मार्फत उनीहरू पूर्वबाट खेल्न थालेका छन्। त्यसकारण राजा पूर्वबाट अब उहाँ जो काँकडभित्ता प्रवेश गर्नुपर्ने त्यो एउटा साङ्केतिक सङ्केत हो। कूटनीतिमा कतिपय कुराहरू के हुन्छ भन्दा नबोलिकन कुन यात्रा कुन मार्गबाट प्रवेश हुन्छ। योभन्दा पहिला राजा जस्तो झापा अथवा उहाँ नेपालगञ्ज त्यो एरियाबाट यो पटक उहाँ काँकडभिट्टा मार्फत जानुभयो, चिकन नेक होइन, चिकन नेक मार्फत जानुभयो। जबकि चिकन नेकसँग भारतका 7वटा प्रान्त होइन अब को व्यापारिक नाका त्यो चिकन नेक हो। अनि त्यो चिकन नेक अहिले पूर्वमा विवादमा आएको छ है। र सम्भवतः बिहार पश्चिम बङ्गाल हुँदै नरेन्द्र मोदी पनि त्यही एरियामा रहेको हुनाले यो भूराजनीतिको विषयमा छलफल हुन सक्छ। तर के बिर्सनु हुँदैन भन्ने मैले एउटा कुरा, जस्तो नेपालमा गणतन्त्र र धर्मनिरपेक्षता घोषणा भयो, यो मलाई एकजना भाइले सुनाउनु भएको। त्यसपछि शङ्कराचार्य गुरुहरूले आरएसएसको अध्यक्ष मोहन भागवतलाई फोन गर्नुभएछ, अरे गुरु एउटा हिन्दू राष्ट्र थियो, त्यो पनि संसारको, त्यो पनि गयो, अनि कम्तीमा पनि त्यो एउटा हिन्दू राज संस्था थियो, त्यो पनि गयो। अरे गुरु रसगुल्ला खाओ। यो आरएसएसको अध्यक्ष मोहन भागवतले शङ्कराचार्य मठका गुरुहरूलाई भनेको। त्यसले यो वास्तवमा शङ्कराचार्य गुरुहरूका विरुद्ध पनि आरएसएस छ, यो नेपालको विरुद्ध मात्रै होइन। तपाईँले हेर्नुहोस्, शङ्कराचार्य गुरुहरूको विरुद्ध पनि आरएसएस छ, किनभने यो अमेरिकनले चलाएको हो। र यो टोटल एउटा के भन्दा आतंकवाद, सीमापार आतंकवाद चलाउने एउटा यस किसिमको मुस्लिम लिग जस्तो, रोहिङ्गा जस्तै, एमएनओ जस्तै त्यो किसिमको सङ्गठन हो यो। र यसको उद्देश्य भनेको अखण्ड भारत हो। त्यसले हामीले त्यो नीति र उसको कार्यक्रम अनुसार यो तिनतिरबाट ऊ खेल्न खोजेको छ, हैन, तिनतिरबाट खेल्न खोजेको छ। त्यसले यो कुरा विशेष त नेपाल एकीकरणका पक्षधरहरूले, मैले भने नेपाल एकीकरणका पक्षधरहरूले यो कुरा राम्रो गरी मनन गर्न जरुरी छ। किनभने यहाँ कस्तो छ भने अब एजेन्डा छैन, यसो राजा भनेर बोलिदियो, धर्म भनेर बोलिदियो भने मान्छे त्यो सेन्टिमेन्टमा तानिन्छ, होइन, त्यो सेन्टिमेन्टमा के भन्दा मान्छे चाहिँ तानिन्छ। त्यसकारण उनीहरू यो एजेन्डा विहीन भइसकेपछि उनीहरू अहिले यहाँ कहाँनिर खेल्न आइपुगेका छन् भन्दा उसैले चलाएको छ है रोहिङ्गा, त्यस एन्टी इस्लामिक प्रोपागन्डा उसैले गरेको छ, त्यो आरएसएसले नै चलाएको छ रोहिङ्गा। यो फरक चाहिँ किनभने सबैको पश्चिम त्यो एन्टी इस्लामिक र एन्टी चाइनिज र एन्टी कम्युनिस्ट मोडालिटीबाट खेल्न खोजेको छ। किनभने त्यो यहाँको एकीकरणको एजेन्डामाथि प्रहार गर्नु पऱ्यो नि त, एजेन्डा त उसँग त छैन। त्यसले यो आम नेपालीहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसैले अहिले जो यो भारतीय इन्टेलिजेन्स एजेन्सीका यी रामप्रताप सिंह मार्काका काला अङ्ग्रेजहरू र यो मान्नुहोस् है, यो उसको पछाडि हैन उसका ब्लगहरूलाई सम्प्रेषण गर्नेहरू त सबै के भन्दा त्यही हैन आरएसएस मिसनसँग जोडिएकाहरू। त्यो कुन ब्यानरमा छ, कुन अनुहारको छ, त्यो कुरा छोडिदिनुहोस् हैन, त्यो नेपाल एकीकरण विरोधी हो। त्यो राजा मात्रै भनेर हुँदैन क्या, राजा त तपाईँको के भन्दा केपी रोकाले पनि त भन्छन् नि होइन, त्यो राजा भन्दा फोटो बोक्न अथवा त्यो दुई चारवटा कुरा गर्ने कुरा होइन, एजेन्डागत रूपमा कहाँ छ भन्ने कुरा। त्यो एन्टी तपाईँको के भन्दा इस्लामिक फोबिया तयार गरेर त्यो एउटै हो फेरि है। अहिलेको रोहिङ्गा भनेको त्यो आरएसएस पछि मुस्लिम लिग गठन गर्यो ब्रिटिसले भारतमा, 1925मा आरएसएस गठन गर्यो, त्यसपछि के भन्दा मुस्लिम लिग गठन गर्यो होइन। त्यो मुस्लिम लिगको पार्ट रोहिङ्गा हो ठ्याक्कै होइन। त्यो त्यसमा पनि लगानी के भन्दा पश्चिमाहरूको छ। अब आरएसएसमा पनि लगानी के भन्दा पश्चिमाहरूको छ। त्यो ब्यानर मात्रै हो, एउटा बङ्गलादेशी ब्यानरमा आयो, एउटा इन्डियन ब्यानरमा आयो। जस्तो आरएसएस इन्डियन ब्यानरमा आयो, रोहिङ्गा बङ्गलादेशी ब्यानरमा आयो, एमएन हो पहिचानको ब्यानरमा आयो। जस्तो दलाई लामा या अम्बेडकरवादी भनेको गेरु वस्त्र भेटेर उनीहरू के भन्दा बौद्ध ब्यानरमा चाहिँ उनीहरू आए होइन। त्यस्तै हामीले हेर्दा यसरी हेर्नुपर्छ। त्यसले यति बेला पनि इन्डियनहरू उनीहरू तिनतिरै तपाईँको खेलेका छन्। त्यसैले मैले यो सिक्किमका रामचन्द्र पौडेलले कमल थापालाई भेटेर गरेको कुरा होइन र प्रचण्डले संविधान जारी हुनुभन्दा पहिला, 72को संविधान जारी हुनुभन्दा पहिला एस जयशङ्करले प्रचण्ड र बाबुरामलाई धम्क्याएको कुरा जो अनुभूति हो यो उहाँको होइन, उहाँले नाकाबन्दी र भो राजनीति कूटनीतिमा मेरो अनुभव र अनुभूति भन्ने शीर्षकमै त्यो पुस्तक चाहिँ उहाँले लेख्नु भएको छ। त्यसले यो अहिलेको पछिल्लो धार्मिक मनोविज्ञानभित्र खेल्ने इन्डियन खेललाई होइन, यो जुन मिसनबाट आएको छ त्यो यहाँका सम्पूर्ण धर्मगुरुहरूले बुझ्नु जरुरी छ नेपालका, तर आम नेपालीले पनि बुझ्नु जरुरी छ। किन धार्मिक मनोविज्ञानमा निकै सहज हुन्छ कि उनीहरूलाई खेल्नका निमित्त। त्यसले यो कुरा मैले पहिले बुझेरै मैले भगवन्तनाथको पुस्तक निकालेको, त्यो विशाल नेपालको नक्सासहित, यो मैले बुझेरै बीपी बाइबल र कङ्ग्रेस निकालेको, किनभने त्यो कङ्ग्रेस मार्फत खेल्न आएको छ भन्ने कुरो मलाई थाहा थियो। मैले यो 2-3 वर्ष पहिले बीपी बाइबल र कङ्ग्रेस किन निकालेको भने आरएसएस कङ्ग्रेस मार्फत खेल्न आएको थियो। हामीले पनि बुझ्छौँ नि त यो कुन ट्रेनमा आएको छ भन्ने। यो अहिले कसरी यो चलायमान गराइएको छ त्यो पनि राम्रो। जस्तो यो केही समय पहिला यो गुम्बामा हतियार छैनन् भनेर पत्रकार सम्मेलन गरेन, त्यो सबै आरएसएसका मान्छेहरू हुन्, होइन। तिनले चलाउने पनि एउटै केन्द्र छ, त्यो पत्रकार सम्मेलन गर्नेहरूलाई पनि, त्यो रोहिङ्गालाई चलाउने पनि एउटै केन्द्र छ। सम्भवतः एकजना त राप्रपाको दुई तिनजना त राप्रपाको धार्मिक विभागमा भएका व्यक्तित्वहरू हुनुहुन्छ क्या त्यहाँ, होइन। त्यो एउटैले चलाएको छ क्या। त्यो पत्रकार सम्मेलन गर्नेहरू मैले तपाईँलाई भने त्यो अनुहार को छन् तपाईँहरू आफै हेर्नुहोस्, मैले नाम चाहिँ दिइनँ, त्यो सबै आरएसएससँग जोडिएका। त्यो एउटै छ मिसन, किनभने त्यो एउटै हो क्या आरएसएसको पनि। यो दलाई लामा या अम्बेडकरवादी तपाईँको यो अस्तिको 23 र 24 मा देख्नुभयो नि, यो टिओबी लगाएर उभिएका, होइन। प्रहरीका 1500 हतियार त अहिले पनि गायब छन्, होइन। जस्तो त्यो लद्दाखमा जेनजी मुभमेन्टको नेतृत्व गर्ने नेतृत्वकर्ताको अन्तर्वार्ता त एकजना सञ्चार मिडियाका साथीले 3-4 वर्ष पहिला लिनुभएको रहेछ। भन्नु कस्तो डरलाग्दो पश्चिमी मिसनमा ती चलायमान भएका रहेछन् भन्ने कुरा त अहिले आएर चाहिँ खुल्यो नि। यस किसिमका सञ्चार मिडियाहरू र सञ्चारकर्मी मार्फत, होइन, नेपालमा यो अत्यन्त डरलाग्दो मिसन चाहिँ चलाइएको छ। यो आम नेपालीले चाहिँ के भन्दा बुझ्न, मैले यो तपाईँको अनुभूतिको कुरा किन ल्याएँ भने ठिक त्यही कन्डिसनमा हो क्या नेपालको पनि। यहाँ एउटा तत्त्व छ नि, यो सुगौली सन्धिपछि देश बन्यो, होइन। सुगौली सन्धिभन्दा पहिला देशै थिएन, सुगौली सन्धिपछि देश बन्यो भन्ने हुन त त्यो बिपिल नै लेखेका छन्। त्यो तत्त्व छ क्या, त्यो तत्त्व त्यो जस्तो यो केही समय पहिला पत्रकार सम्मेलन गरे यहाँ गुम्बामा हतियार छन् भन्नेहरूले देखाइदिनु पर्यो भनेर, उनीहरू के भन्दा सिआइबीको रिपोर्ट पनि नमान्ने, त्यो नक्कली नागरिकता लिएका सार्वजनिक भएका पनि नमान्ने, उसलाई गनेर देखाइदिनु पर्ने, पैसा गने जस्तो फलानु फलानुमा छ भनेर तपाईँ भन्नुहोस्, त्यो देखाइदिनु पर्ने। त्यो एउटै केन्द्रले चलाएको छ। र त्यो के भन्दा धर्म र राज यसो राजाको नाम लिए जस्तो गर्ने त्यो मनोविज्ञानमा खेल्न आएको छ। त्यो हामीले राम्रो गरी बुझेका छौँ। त्यो तलका एक दुईजना त्यो लठैत केटाहरूलाई त्यो एउटा साइबर उसमा लगाएर चिल्लाउन लगाए जस्तो हुँदैन। हाम्रो पनि धेरै लामो अनुभूति छ। र अहिले पनि इन्डियन यो त्रिबल खेल खेलिरहेको छ। यो कुरा सेनाले पनि बुझ्न जरुरी छ, किनभने यो खेलमा जाने बित्तिकै पहिलो सेना विघटन हो क्या। यो सेनाले कसरी हेरेको छ, सेनाका भूतपूर्व सेनापतिहरूले कसरी हेरेका छन्, जो रोहिङ्गा, एमएनओ, आरएसएस र दलाई लामा यो चारवटा मुभमेन्ट यहाँ चलाएको छ इन्डियन ब्यानरबाट, त्यो जातीय द्वन्द्वमा लगेर ठ्याक्कै सेना विघटन गराउने हो, होइन। त्यो के भन्दा अमेरिकनहरूको सिधै अमेरिकन सेना ल्याउने हो, इन्डियनहरूको इन्डियन सेना तपाईँको त भित्राउने हो। त्यो खेल अन्तर्गत भएको छ, त्यो खेल अन्तर्गत भएको छ। र त्यसमा तपाईँको के भन्दा राजालाई फसाइदिइसकेपछि सदाको लागि दलाई लामा या अशरफ घानी बनाइदिने। त्यो राजा तपाईँको के भन्दा स्थापित गर्नको जसले फालो त्यसले चाहिँ नि त्यो स्थापित गर्नका निमित्त होइन, यो मिसन अन्तर्गत ल्याइएको छ। यो कुरा नेपालको सेनाका जनरलहरू र भूतपूर्व सेनापतिहरू, राजा, युवराज धिराज र धर्मगुरुहरू, मैले अघि नै भने हामीले निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई होइन। यो आम धर्मगुरुहरूले यो कुरा बुझ्न जरुरी छ। धन्यवाद।